दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनार। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तबकासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै हामी कार्यक्रममा उपस्थित भएका छौँ र हामीसँग विषयवस्तुहरू विविध छन् र यति बेला एउटा विषयवस्तुलाई म उजागर गर्न चाहन्छु। यति बेला आइजिपी दानबहादुर कार्की छन्। नेपाल प्रहरीको आइजिपीमा दानबहादुर कार्की छन्। नेपाल प्रहरीमा आइजिपी बन्नुहोस् या सरुवा बढुवाका कुनै पनि प्रक्रिया हुन्, ती प्रक्रियामा विगतका दृष्टान्त हेर्ने हो भने सरुवा बढुवाका लागि राजनीतिक दललाई केही आर्थिक लाभ पुर्याइदिनु पर्ने र सरुवा बढुवा लिनुपर्ने जस्ता सूचनाहरू समाचारहरूमा बेला बेलामा आइरहेका थिए। आज नेपाल प्रहरीका आइजिपी जो हरेक खालका सरकार आए पनि हरेक तौरबाट राजनीतिक दलहरूले पनि प्रहरीलाई कसरी हेर्छन् भन्ने कुरा आइजिपी दानबहादुर कार्कीले आज जानकारी गराएका छन्। यति बेला दर्शकको आगमन भएको छ। दर्शकको आगमन। नमस्कार हजुर।
हजुर
नमस्कार हजुर।
नमस्कार। हजुर नमस्कार।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म प्युठानबाट, प्युठान जिल्ला प्युठान झिम्रो गाउँपालिका वार्ड नम्बर 3 मा झिम्रो गाउँपालिका अध्यक्ष, महायोग अध्यक्ष
यहाँको शुभ नाम?
सुमान सिंह भूषाल खत्री।
हजुर, यहाँको विचार राख्नुहोस्।
मेरो सबभन्दा विचार के भने सुशासन र भ्रष्टाचारीहरूलाई अन्त्य नगरिकन चुनाव हुन सक्दैन जस्तो लाग्छ।
हजुर
पहिलो गुनासो के।
हजुर हजुर
र जेएनजीहरू कहाँ छन्, के छन्, जेएनजीहरू मारिएका जेएनजीहरूको विचार भएन, कसले मार्यो, के गरे, त्यो पनि मुद्दा किनारा लाएर र जातिको अन्त्य समानताको नारा र अनि प्रत्यक्ष निर्वाचन गराएर र संविधान अनि गरेर र संविधान अन्तिम संविधान लिएर र
हजुर हजुर हजुर
अनि चुनाव गराएपछि मात्रै।
हजुर।
हजुर हजुर।
हस्, धन्यवाद।
अनि त्यसपछि मात्र चुनाव गराए मात्रै नेपाल सुशासनको व्यवस्था हुन्छ कि जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
अनि ओके, एउटा गुनासो छ,
हजुर भन्नुहोस्।
सुन्नुहोस्, जातिको अन्त्य समानताको नारा लिएर र अन्तिम संविधान बनाएर अनि यसपछि मात्रै चुनाव गराएपछि बल्ल देश र सुशासन व्यवस्थातिर जाला जस्तो लाग्छ।
हस्, यहाँको आशय बुझ्यौँ हामीले, धन्यवाद।
हजुर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्युठानबाट चुनमान सिंह भूषाल खत्री। उहाँले आफ्नो विचार राखेर बिदा भइसक्यो।
अर्कोतिर एउटा कुरा मेरो गुनासो एउटा छ, सम्पत्ति शुद्धिकरण आयोग लागू गर्नुपर्छ,
हजुर
दलाल सामन्तीवादको दलाल सामन्ती राज्य व्यवस्थालाई अन्त्य गर्नुपर्छ, सङ्घीय राज्य व्यवस्थाहरूलाई अन्त्य गर्नुपर्छ।
हजुर। हस् हस्, चुनमान भूषाल खत्रीज्यू, चुनमान सिंह भूषाल खत्रीज्यू, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्युठानबाट चुनमान सिंह भूषाल खत्री। हाम्रा आदरणीय दर्शकलाई यो सूचना जारी गरौँ। यहाँले कार्यक्रममा फोन गर्ने बेलामा आफ्नो टेलिभिजन सेटको साउन्ड म्युट गरेर बोलिदिनु भयो भने हामीले बोलेका कुरा पनि यहाँले स्पष्ट सुन्न सक्नुहुनेछ र यहाँले बोलेका कुरा हामी स्पष्ट तौरबाट बुझ्न सक्छौँ। यहाँले टेलिभिजनमा आफ्नो आवाज सुन्दै यहाँ कार्यक्रममा जिज्ञासा राख्दै गर्दा त्यो डिले, कम्युनिकेसनको डिलेले गर्दा पनि स्पष्ट कुराकानी हाम्रो हुन सक्दैन, स्थापित हुन सक्दैन। त्यस हुनाले यहाँहरूलाई कार्यक्रममा फोन गर्दा आफ्नो टेलिभिजनको साउन्ड अफ गरिदिनु हुनका लागि आग्रह गर्छौँ। नेपाल प्रहरी अघिल्ला विगतमा अनेक खालका श्रृङ्खलाहरूमा जोडिएको छ। राजनीतिक दलको प्रभावमा सरुवा बढुवाका कुराकानीहरू भइरहेका हुन्छन् र यति बेला प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले मुलुकमा हुने सबै किसिमका आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको भन्दै गुनासो गरेका छन्। जेनजी आन्दोलनको क्रममा आगजानीबाट क्षतिग्रस्त बौद्ध कार्यालय पुनर्निर्मित भवनको आइतबार उद्घाटन गर्दै उनले यस्तो गुनासो गरेका हुन्। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने गरिएको उनको भनाइ छ। उनले प्रहरीमाथि आक्रमण गर्ने प्रवृत्तिलाई रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरी साझेदारीमा काम गर्न मातहतका कर्मचारीलाई निर्देशन समेत दिए। जेनजी आन्दोलनको क्रममा ध्वस्त बनाइएको बौद्ध प्रहरी कार्यालयको संरचना पुनर्निर्माण गरिएको हो। के भन्दैछन् नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीतर्फ लागौँ।
नेपाल प्रहरीका थुप्रै संरचनाहरू आन्दोलनको क्रममा यसपाला पनि ध्वस्त भए। यसभन्दा पहिला पहिलाका आन्दोलनमा पनि नेपालको इतिहासमा थुप्रैचोटि भएका राजनीतिक र अन्य किसिमका आन्दोलनमा प्रहरी मात्रै तारोको रूपमा पर्छ। यसलाई चाहिँ चाहिँदाको भाँडो नचाहिँदाको ठाडो पनि बनाउने त्यस्तो पनि हुन्छ। यस्तो प्रवृत्तिलाई हामीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले मात्रै मुलुकभरिमा शान्ति सुव्यवस्था कायम हुने यो शाश्वत कुरा भएको हुनाले यो नागरिक र प्रहरीको यो सामिप्यतापूर्ण सम्बन्ध निरन्तरमा कायम राख्दै काम गर्नको लागि म हाम्रा प्रहरी सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई पनि निर्देशन दिन्छु र नागरिकको तर्फबाट पनि यहाँ उपस्थित भएको नागरिकको प्रतिनिधि मार्फत समग्र नेपाली जनजनमा आग्रह के छ भने यो आफ्ना सबै किसिमका आवेगहरू पोख्ने ठाउँको रूपमा राज्यको प्रतिनिधिको रूपमा प्रहरी माथि विभिन्न शैलीले विभिन्न किसिमको तरिकाले आक्रमण गर्ने ठोकठाक गर्ने भए तापनि अन्ततोगत्वा सुरक्षा प्राथमिक रूपमा पर्दो रहेछ भन्ने कुराको हेक्का पछिल्लो समय सबैलाई भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
यति बेला कार्यक्रममा दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
हजुर नमस्कार,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट पिताम्बर खत्री बोलेँ। हजुर,
पिताम्बर खत्रीज्यू, यहाँको विचार राख्नुहोस्।
अब पनि केपी ओलीकै नेतृत्वमा सरकार भयो भने ती सिट पनि आउँदैन हजुरले, त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद। भक्तपुरबाट पिताम्बर खत्री हुनुहुन्थ्यो। अब पनि नेकपा एमालेको 11औं महाधिवेशन चलिरहेको छ। आज बन्द सत्रको कार्यक्रम भृकुटी मण्डपमा जारी छ। भोलि बन्द सत्र समापन हुनेछ। नेकपा एमालेको नेतृत्वमा केपी ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल दावेदार छन्। यो 11औं महाधिवेशनले केपी ओलीलाई चुन्छ या वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई चुन्छ, यो हेर्न बाँकी छ। तर यसअघि विधान महाधिवेशन गरेर जुन खालको सिस्टम स्थिति बसालेको थियो एमाले, अहिले भने सम्भावित खतरा हुने डर देखेर हुन सक्छ यति बेला वरिष्ठ उपाध्यक्ष पद नराख्ने भनेर विधान संशोधन गरेर बन्द सत्रलाई अगाडि बढाइरहेको छ नेकपा एमाले। अब पनि नेकपा एमालेका नेता केपी ओलीलाई नै यो मुलुकले प्रधानमन्त्रीका रूपमा स्वीकार्नुपर्ने हो त भनेर आफ्ना विचार राखेर बिदा भइसक्नु भएको छ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक तथा आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने बताएकी छन्। आदिवासी जनजाति उत्थान प्रतिष्ठानले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सो कुरा बताएकी हुन्। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनमा युवाहरूले सुशासन समृद्धिको प्रमुख मुद्दा उठाएको स्मरण गर्दै गराउँदै सोही मुद्दा सम्बोधन हुने गरी काम गर्न आवश्यक रहेको जिकिर गरिन्। उनले समावेशी विकास र समन्वयको आकांक्षा जेनजीहरूको अभिव्यक्ति भएको उल्लेख गर्दै सोही अनुसार अघि बढ्न सकेमा देशमा दिगो विकास हुने र त्यसलाई राष्ट्रलाई बलियो बनाउने उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले सबै जाति, भाषा र संस्कृतिको समुदायको हित हुने गरी अघि बढ्न पनि सम्बन्धित पक्षलाई सचेत पनि गराइन्। के भन्दैछन् अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीतर्फ लागौँ।
आज आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषदको अध्यक्षको हैसियतले आफ्ना भनाइहरू राख्न पाउँदा खुसी लागेको छ। देशको समावेशी विकास यात्रामा यस प्रतिष्ठानले आदिवासी जनजातिहरूको पहिचान, अधिकार, संस्कृति तथा समग्र विकासका लागि पुर्याउँदै आएको योगदान प्रशंसनीय छ। नेपालको संविधानले परिकल्पना गरेको सामाजिक न्याय, समानुपातिक समावेशिता र सांस्कृतिक भाषिक विविधताको संरक्षण तथा प्रवर्धन गर्नु राज्यको दायित्व हो।
त्यो दायित्व पूरा गर्न प्रतिष्ठानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसै पृष्ठभूमिमा यस परिषदको निर्णय, मार्गदर्शन तथा नीतिगत सुझावहरू हाम्रा राष्ट्रिय नीतिहरूको कार्यान्वयनमा सान्दर्भिक ठहरिने अपेक्षा गरेको छु। परिषद बैठकले संस्थागत सुदृढीकरण कार्यक्रमहरूको प्रभावकारिता, अनुसन्धानमा आधारित नीतिको सिफारिस, मातृभाषा र संस्कृतिको अभिलेखीकरण र संरक्षण तथा आदिवासी जनजातिहरूको दिगो सामाजिक आर्थिक सशक्तिकरणका लागि दिशा तय गर्नेछ। कार्यक्रमहरूलाई राष्ट्रिय विकासका प्राथमिकतासँग सुसङ्गत बनाउँदै स्थानीय तहसँगको समन्वय बढाउने विषयलाई पनि प्राथमिकतामा राख्न आवश्यक छ। नेपाल सरकारले प्रतिष्ठानका कार्यक्रम तथा गतिविधिहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक नीतिगत संरचनात्मक सुधार तथा बजेट उपलब्ध गराउँदै आएको छ। साथै प्रतिष्ठानले विकास साझेदार, नागरिक समाज, स्थानीय सरकार र समुदायहरूबीचको सहकार्यलाई सुदृढ गरेर समावेशी विकासका उद्देश्य पूरा गर्ने आवश्यक छ, जसको लागि नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहजीकरणको लागि तत्पर रहेको जानकारी गराउँदछु। संविधानले आत्मसात गरेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशीकरण मान्यतालाई सबै जाति जनजाति समुदायको वरिपरि हितको लागि कार्यान्वयनमा लैजानु सरकार र आम नागरिकको दायित्व हो। विविधतालाई राष्ट्रिय एकतामा बदल्न र आदिवासी जनजातिको सांस्कृतिक हकको सुनिश्चित गर्न पनि संविधानले प्रत्याभूत गरेको व्यवस्थालाई कार्यान्वयनमा लैजानुपर्छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको 169 र आदिवासी जनजातिका लागि संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र अनुसार कानुनहरू परिवर्तन गर्न सर्वोच्च अदालतले दिएको आदेशको सम्मान गर्दै कार्ययोजना बनाएर कार्यान्वयनमा लैजान सरकार प्रतिबद्ध छ। आदिवासी जनजातिहरूको हक अधिकार संरक्षण गर्नका लागि आदिवासी जनजाति आयोग, थारू आयोग गरी दुईटा संवैधानिक आयोग पनि बनेका छन्। आयोग र प्रतिष्ठानका कार्यक्षेत्रमा अलमल नगरी आपसी सहकार्य र समन्वयमा साझा लक्ष्य हासिल गर्न हामी लाग्नु पर्दछ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई विदितै छ। राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीको माग पनि समावेशी विकास र समन्वयको आकांक्षाको अभिव्यक्ति हो। सबै वर्ग र समुदायको समान पहुँच र सहभागितामा भएको विकास नै दिगो बन्न सक्छ। यसले राष्ट्रलाई बलियो बनाउँदछ। यस दिशामा प्रतिष्ठानले थप प्रभावकारी भूमिका खेल्न सकोस्। यो बैठक गत आर्थिक वर्षमा सम्पन्न कार्यक्रमको समीक्षा र नयाँ बजेट तथा कार्यक्रम तय गर्न सफल हुने नै छ। साथै नियम विनियम संशोधनका लागि आवश्यक निर्णयहरू लिन सकोस्। अन्त्यमा परिषदले मुलुकलाई सयौं थुङ्गाको फुलबारीको रूपमा समृद्ध, समुन्नत, अपन्नत बोध सहितको समावेशी विकास यात्रामा सहयोग पुर्याउने महत्त्वपूर्ण निर्णय गर्नेछ भन्ने विश्वासका साथ।
दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा छौँ हामी। यहाँका विचारहरू पनि लिइरहेका छौँ र विषयवस्तु प्रसङ्गहरू पनि हामीले जोडिरहेका छौँ। नेकपा एमाले 5% कोटा युवाहरूका लागि छुट्याएको छ। यता अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले जातीय र भाषिक विविधता नेपालको सम्पत्ति भएको बताएका छन्। आइतबार आदिवासी जनजाति उत्थान प्रतिष्ठानले सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सांस्कृतिक, भाषिक, आर्थिक गतिविधि गर्ने विविधता मुलुकलाई समृद्ध बनाउने आवश्यक कुरा भएको जिकिर गरे। उनले विविध विविधताको सही उपयोग गर्न नसकिरहेको बताए। कतिपय जातिहरूलाई अहिलेसम्म पनि चिन्न नसकिएको बताउँदै मन्त्री खनालले प्रतिष्ठानका लागि आफू मन्त्रालयमा रहँदा आवश्यक कानुनी आधारहरू तयार पार्न आवश्यक अध्ययन गर्ने पनि आश्वासन दिए। यति बेला दर्शकलाई लिन्छौँ, त्यस पछाडि यो विषयवस्तुलाई उठान गर्छौँ। नमस्कार हजुर,
हजुर नमस्कार सर,
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
रौतहटबाट पदमबहादुर खड्का।
यहाँको विचार राख्नुहोस्।
हजुर सर, अलिकति समय बढाइदिनु होला। यो सबैजना कुरो यसो उसो गऱ्यो ओऱ्यो, एउटा गाउँहरूको भनाइ छ नि, 100 हातको डोरी बाटे पनि एउटै गाँठो, एक हातको बाटे एउटै। उही उही मान्छेहरू आए, उही उही आए, त्यत्रो 76 जना मान्छे मरे।
हजुर। हजुर।
दोष दिन्छन् उसले उसलाई, उसले उसलाई। अलिकति समय दिने हो भने म पुरानो कुरो 2046 सालको भन्छु।
हजुर।
बहुदलीय व्यवस्था आउने बेलामा राजा वीरेन्द्रसँग चाहिँ कृष्ण प्रसाद भट्टराई, गिरिजा, गणेशमान बसेर बात गरे ताकि सडकमा चाहिँ कर्फ्यू थियो।
हजुर।
कर्फ्यू थियो, कर्फ्यू त्यो सेना नहटाइकन चाहिँ नि उता राजाबाट चाहिँ हुकुम भयो कि ल बहुदलीय व्यवस्था पायो भन्दै जनता सडकमा आए, त्यहाँ सेनाले भुट्नु भुट्यो। त्यो कुरो सबै बिर्स्यो जनताले, जनताले नि बिर्स्यो, नेताले नि बिर्स्यो। हेर्नुहोस् है, कमसे कम त्यो कर्फ्यूलाई हटाएर चाहिँ सेनालाई ब्यारेक फर्काएर चाहिँ घोषित गरेको भए मान्छे मर्ने थिएन।
हजुर। हजुर।
मान्छे त्यसरी मर्यो। अब अहिले आएर पनि भन्छन् यी भगौडाहरू चाहिँ, म कसैको उ भन्दैन, भगौडाहरू भन्छन् सेना के हेरेर बस्यो भन्छन्।
हजुर।
है, सेना चाहिँ यहाँ यो जनकपुर साइडमा चाहिँ यो बाजेको पीडा पसल भन्ने रहेछ, त्यो पीडा हेरेर बस्यो होला। किनभने नयाँ बानेश्वरमा मात्रै सेना थिएन, हजुरको चाहिँ पश्चिम अञ्चलमा सेना थियो, पूर्व अञ्चलमा सेना थियो। त्यसलाई चाहिँ मान्छे मार भनेर दिएको अर्डर गरिदिएको भएदेखि कसरी चाहिँ मान्छे भुट्न्थ्यो होला, होइन? स्वाहा हुन्थ्यो। अब त्यो फायर रोक्ने कसले त त्यो अगाडि गर, त्यसको नि प्रक्रिया थियो होला, सङ्कटकाल लाउनु पर्ने थियो होला, सिडिओले आदेश दिन्थ्यो होला त कर्फ्यू लाउनलाई, सेना आफू कर्फ्यू लाएर त डोबाट डोबाट बाटोमा बस्थ्यो होला। अब देशका प्रधानमन्त्री, गृहमन्त्री, को को मन्त्रीहरू सबै चाहिँ अहिले चाहिँ हजुरको भागिहाले हेलिकप्टर लिएर। मलाई चित्त नबुझेको कुरो के, अहिले सुशीला आमा आउनु भएको छ, देश विहीन पार्नु भएन, एउटा मूर्ति त चाहियो नि हामीलाई, देशलाई।
हजुर। हजुर।
मूर्ति राख्दाखेरि अब मेरो सकिन लाग्छ सर।
हजुर।
अब यो मूर्ति जे जस्तो भयो भने देश चलाउन त्यहाँ बस्नु भएको छ, यो अभियात बनेको छ, यो विवाहित बनेको छ, यो मान्दै मान्दैन त मान्ने मान्छे किन भागेको त? कति नम्बर धाराले चाहिँ देश अवस्था यस्तो भयो भन्यो भने हेलिकप्टर चलाउन पाइन्छ, एक नम्बर कुरो।
हजुर।
अर्को नम्बर कुरो, यिनीहरूका पालामा मन्त्री 63 जना थिए, हजुरलाई पनि थाहा छ यो कुरो, मलाई पनि थाहा छ।
हजुर।
उप प्रधान मात्रै चाहिँ 5 जना थिए।
हजुर।
अहिले आएर चाहिँ 5 6 12 14 जना कति पुगेको छन्, यत्रो मन्त्री भयो भनेका छन्, त्यस्तो मन्त्री भनेका छन्। यो के बलियाको मात्रै देश हो? यो दुब्ला पातलाको देश होइन भन्ने मलाई चाहिँ यो जिज्ञासा लाग्यो। मैले त्यो 46 सालको पनि कुरो उकाइदिएँ। यो अस्ति 22-23 गतेको के अरे 23 गतेको नि कुरो आयो होइन, सेना के हेऱ्यो, सेना के हेऱ्यो, त्यो सेना अटोमेटिक हतार तपाईँको 76 जना त पुलिसले गोली ठोकेको त, एकवटा गोली हान्दाखेरि त्यत्रो मान्छे मऱ्यो, सेनाले त भुट्दिहाल्थ्यो नि।
हस्।
त्यो एकदम जोगियो। उनीहरू अब जान्ने बुझ्ने मान्छेहरू हिँडे, मलाई चाहिँ यो चित्त बुझेन। अनि सेनालाई पनि नघोत्ने। अहिले दिएको देशमा चाहिँ प्रधानमन्त्रीले गर्छु भने चुनावमा पनि जान पर्यो, भाग्नु भएन, भगौडाहरू भाग्नु भएन, के के गर्दछन् मान्छे चाहिँ उही नै आए।
हस्, पदमबहादुर खड्काज्यू।
हजुर सर।
हस्, धन्यवाद।
ल धन्यवाद, ल हस् हजुरलाई धन्यवाद। ल।
रौतहटबाट पदमबहादुर खड्का हुनुहुन्थ्यो, आफ्ना विचारहरू राख्दै। 2046 सालमा बहुदलीय बहुदलका लागि जो राजनीतिक दलहरू सङ्घर्ष गरिरहेका थिए, जति बेला राजासँग संवाद पनि चलिरहेको थियो, सडकमा कर्फ्यू आदेश जारी थियो। कर्फ्यू आदेश जारी नहट्दै घोषणा आयो। घोषणा आइसके पछाडि आम जनता हर्षोल्लासका साथ हर्ष बढाइका लागि सडकमा निस्किए र नेपाली सेनाको गोलीमा परेर थुप्रै आम नागरिकले ज्यान गुमाउन बाध्य पारे। यति बेला राजनैतिक दलहरूले सेनाले के गरेको थियो भनेर जसरी ब्लेम आरोप लगाइरहेका छन्, त्यो आरोप यदि सेनाले आफ्नो हिसाबबाट अगाडि बढेको भए यो 77 जनाको ठाउँमा यो अङ्क कैयौँ गुणाले बढेर अगाडि जाने थियो। यति बेला अन्तरिम सरकारका प्रधानमन्त्रीको रूपमा सुशीला कार्की विराजमान छन्, तर यी राजनीतिक दलहरूले जसरी स्वीकार्न सकिरहेका छैनन् त्यसमा आफ्ना विमति राखेर बिदा भन्नुभएको छ। जसरी जुन खालका सरकारहरू रहँदा मन्त्रीको जम्बो टोली रहन्थ्यो, तिनका विभिन्न आसेपासे सुसारे गरेर हेर्दा त्यो जम्बो टोलीमा पनि कैयौँ सुसारे आसेपासेहरूको व्यवस्था थियो र राज्यको दोगोटी दोहन गर्ने थियो। यद्यपि तीन पटकको अन्तरिम सरकारले मन्त्री परिषद विस्तार गर्दा पनि मन्त्रीको संख्या पूर्ण भने हुन सकेको छैन। यता जेनजीहरूले प्रधानमन्त्री सुशीला कार्कीकै राजीनामा मागेको पनि यहाँहरूले जानकारी पाइसक्नु भएको छ। गृहमन्त्रीका लागि त अझै पनि राजीनामा माग्ने क्रम चलि नै रहिरहेको छ। फेरि यति बेला दर्शकको आगमन भएको छ। नमस्कार हजुर। नमस्कार हजुर। उहाँसँग हाम्रो सम्पर्क स्थापित हुन सकेन। आदिवासी जनजाति उत्थान प्रतिष्ठानले कतिपय काम गर्नका लागि बजेट नभएको गुनासो गरेको भए पनि बजेट दिन तत्काल आफूसँग अधिकार नहुने, कार्यक्रम नभए कार्यक्रम थप गर्ने अधिकार अर्थमन्त्रीलाई नहुने र भएको कार्यक्रमको अन्तर्गत थपघट गर्न सकिने जिकिर गरे। के भन्दैछन् अर्थमन्त्री रामेश्वर खनालतर्फ लागौँ।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले गरेको कामको बारेमा मैले गएको एक महिनाको अवधिमा अध्ययन गर्ने अवसर पाएको थिएँ। उहाँहरूले उत्कृष्ट काम गर्नुभएको छ। नेपालभरि नेपालको जुन विविधता छ त्यो जातीय विविधताको अध्ययन गरेर विभिन्न जात जातिहरूले का संस्कृति, आर्थिक गतिविधि, चालचलनको बारेमा डकुमेन्टेसन गर्ने, त्यसको पुस्तक प्रकाशन गर्ने कामहरू गर्नुभएको छ। यहाँ भर्खरै भनिहाल्नुभयो, कतिपय काम गर्नको निमित्त पर्याप्त बजेट भएन। पर्याप्त बजेट भएन भन्ने विषयमा म पनि आफै पनि सहमत छु, तर त्यो बजेट तुरुन्तै वृद्धि गर्नको निमित्त अर्थमन्त्रीलाई पनि तत्काल अहिलेको बजेट अन्तर्गत अधिकार चाहिँ हुँदैन। कतिपय कुराहरूमा कार्यक्रम छैन भने कार्यक्रम थप गर्ने अधिकार अर्थमन्त्रीलाई पनि हुँदैन। भएको कार्यक्रम अन्तर्गत कतिपय रकम अन्तर गर्न सकिएला, कतिपय कार्यक्रममा थप गर्नको निमित्त त्यही मन्त्रालयभित्रको शीर्षकबाट परिवर्तन गर्न सकिएला, तर इच्छा हुँदाहुँदै पनि थप गर्न सकिने अवस्था रहँदैन। नेपालको सन्दर्भमा यो जातीय विविधता, भाषिक विविधता नेपालको सम्पत्ति हो। हामीले यसलाई दायित्व सम्झिने अथवा यो हाम्रो निमित्त अप्ठ्यारो हो, असहज हो भन्ने सम्झिने काम हामी कसरी पनि गर्दैनौँ, गर्न पनि हुँदैन। यो भनेको हाम्रो सांस्कृतिक विविधता, भाषिक विविधता, आर्थिक गतिविधि गर्ने विधिमा विविधता, यी विविधताहरू चाहिँ हाम्रो मुलुकलाई समृद्ध गर्नको निमित्त अत्यन्त आवश्यक कुरा हो र त्यसको परिचालन र सही हिसाबले हामी त्यसको प्रयोग चाहिँ गर्न सकेका छैनौँ। कतिपय अवस्थामा समानुपातिक प्रतिनिधित्व हुन सकेका छैन। कतिपय अवस्थामा कतिपय जातिहरूलाई हामीले अहिलेसम्म पनि चिन्न सकेका छैनौँ। अहिलेसम्म पनि यो खास गरी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले अध्ययन गरेर कतिपय जात जातिहरू अझै पनि चिन्न नसकिएको, तिनीहरूले चिन्न पर्ने, खोट्याउनु पर्ने र उनीहरूले विगतमा नेपाली शासन पद्धतिबाट वञ्चित रहनु परेको हुनाले त्यसलाई मूल प्रवाहीकरण गर्न के गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले अध्ययन गर्न बाँकी नै छ। यो संस्था अत्यन्त महत्त्वपूर्ण संस्था छ। यो संस्था कुनै अर्को संस्थाको विकल्प हो, यसलाई गाभ्नुपर्छ भन्ने सोच कति पनि छैन। यदि विगतमा त्यस्तो सोच गरिएको रहेछ भने पनि त्यो गलत हो। म छोटो कुरा के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, कतिपय कुराहरू व्यवस्थापन गर्नको निमित्त जस्तै संविधानमै प्रबन्ध गरिएको, त्यसपछि गएर पटक पटक सरकारले विगतमा बाचा गरेको कतिपय जात जातिको लाई स्वायत्त क्षेत्रको रूपमा परिभाषित गर्नुपर्ने, कतिपय जात जातिलाई उहाँहरूको अधिकार प्रयोग गर्न दिनको निमित्त विशेष क्षेत्रको रूपमा परिभाषित गर्नुपर्ने, कतिपयलाई एक किसिमले संरक्षित क्षेत्रको रूपमा प्रोटेक्टेड, किनभने इन्डेन्जर्ड छन्, लोपोन्मुख छन् भने त्यो संरक्षण पनि गर्नुपर्ने हुन्छ, त्यो राज्यको दायित्व हो। त्यो गर्नको निमित्त कार्यकारी निर्णयबाट अथवा कार्यकारी आदेशबाट सम्भव चाहिँ रहन्छ। त्यसको निमित्त कानुनै तर्जुमा गर्नुपर्ने। विगतमा स्थानीय सरकार सञ्चालन ऐनको दायराभित्र राखेर त्यसलाई परिचालन गर्न खोजिएको रहेछ। त्यो कुरा मैले बुझ्दाखेरि पनि मैले गलतै ठान्छु। त्यो गर्नको निमित्त अहिले हामी अब बाँकी रहेको 80-90 दिनको अवधिमा नयाँ ऐन नै लिएर आउन सक्ने अवस्थामा छैनौँ र नयाँ ऐन पारित गर्ने एउटा संवैधानिक प्रबन्ध बमोजिमको संस्था पनि छैन। त्यो नभएको हुनाले मैले साथीहरूसँग के भनेको छु भने भर्खरै भर्खरै पनि म त्यही।
यति बेला कार्यक्रममा दर्शकको आगमन भएको छ। नमस्कार हजुर,
हजुर हजुर, नमस्कार पत्रकारज्यू।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म डडेलधुराको गनियाधुरा गाउँपालिका कैलपाल मण्डो वार्ड नम्बर 4बाट हो सर।
यहाँको शुभ नाम?
मेरो दलजित सिंह ऐरी।
हस्, यहाँको विचार राख्नुहोस्।
हजुर, म चाहिँ के भन्न चाहन्छु भने जो भद्र चाहिँ 23 र 24 गतेको आन्दोलनमा चाहिँ जो शहादत हुनुभएको जेनजी युवाहरूप्रति सर्वप्रथम त चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र त्यो आन्दोलनलाई दबाउने चाहिँ तत्कालीन सरकार चाहिँ केपी ओली र रमेश लेखक यिनीहरूलाई चाहिँ अहिलेसम्म किन समात्न नसक्या होला यो सरकारले, होइन? अब यो सरकारले चाहिँ नि तिनीहरूलाई रवि लामिछानेलाई चाहिँ जेलमा समात्नलाई चाहिँ अहिलेसम्म जेलमै हुनुहुन्छ। किन त्यो पार्टीमा पनि यस्तो किसिमको यदि कुनै पार्टीको नेतालाई चाहिँ समात्न नसक्ने र कुनै पार्टीको नेतालाई जेलमा हाल्ने चाहिँ यो नियम हो भनेपछि त्यसो नेकपा एमालेको तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई समात्न सकिँदैन र यो देशले चाहिँ यो सरकारले चाहिँ राज्यले डर मान्छ भने एमालेको जिम्मा यो देश लगाइदिए पनि हुन्छ, होइन? अर्को कुरा चाहिँ हिजो अस्ति चाहिँ हाम्रो यो गौरीफन्टा नाकामा हाम्रा दाजुभाइहरू अरू चाहिँ हाम्रा महिलाहरूप्रति चाहिँ इन्डियाको चाहिँ त्यो एसएसबीको टोलीले गरेको दुर्व्यवहार चाहिँ किन सधैँभरि यो नेपाल सरकारको चाहिँ नजरमा रहँदैन, किन सधैँभरि दुःख पाइरहेका छन् नेपालीहरूले?
हजुर
यसका लागि चाहिँ यिनीहरू यी जो छन् यिनीहरूलाई चाहिँ किन चाहिँ त्यो बोर्डरमा चाहिँ व्यवस्थित गरिँदैन, नेपाल सरकारको चाहिँ राय किन जाँदैन त्यहाँ? त्यहाँ यी गुन्डाहरू पनि चाहिँ यो अहिलेको तत्कालीन सरकारका चाहिँ यी गुन्डाहरूले चाहिँ आफ्नो देशमा चाहिँ आफ्नै मान्छेसित चाहिँ त्यत्रो ज्यान मर्दा पनि कुनै चाहिँ व्यवस्था छ, त्यहाँ गएर चाहिँ त्यो बरु नेपालीलाई सुरक्षित दिने ठाउँमा चाहिँ अहिलेसम्म कारवाही पनि भएको छैन, भ्रष्टाचारीहरूलाई पनि जेलमा थुन्न सकेका छैन। के हो त यो सरकारले चाहिँ? नत्र चाहिँ यो केपी ओलीको जिम्मा दिइदिँदा पनि हुन्छ यो देशलाई।
हस्, धन्यवाद।
यति भन्दै म चाहिँ आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु सर।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो दलजित सिंह ऐरी डडेलधुराबाट आफ्ना विचार राख्दै। जति बेला 76-77 जनाको भाद्र 23 र 24 गतेको आन्दोलनमा शहादत भयो, राज्यका तर्फबाट दमन भएर यो सरकारले किन ती दोषीलाई कारवाहीको दायरामा ल्याउन सक्दैन? यदि होइन भने नेकपा एमाले देशको जिम्मा लगाओस्। हरेक दिन जसो सीमावर्ती क्षेत्रमा नेपाली नागरिकहरूलाई भारतीय सुरक्षा बलले जुन खालको दुर्व्यवहार गर्छ, हरेक दिन हरेक ठाउँबाट देशका भूभाग भारतीय पक्षबाट अतिक्रमण हुँदै आइरहेको छ, तर नेपाल सरकारको नजरमा किन पर्दैन? आम नेपाली नागरिकप्रतिको अवहेलना, जुन खालको दुर्व्यवहारमा नेपाल सरकारको यथेष्ट ध्यान जाओस् भनेर आफ्नो विचार राखेर बिदा भइसक्नु भएको छ। यति बेला फेरि दर्शकको आगमन भएको छ। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म देवदहबाट महेन्द्र छेत्री हो।
महेन्द्र छेत्री, यहाँको विचार राखिदिनुहोस्।
मेरो विचारहरू दुई चारवटा छन्।
हजुर।
अब नेताजीहरूका नीतिगत भ्रष्टाचार छानबिन हुनु पर्यो।
हजुर।
मिलेर विकास गर्नु निकास दिनुपर्छ, नत्र विकास गर्न सकिँदैन भन्नेहरूले पहिले राजासँग मिल्न नसकेर विदेशीसँग किन मिले?
हजुर। हजुर।
सुशासनको नारा दिनेहरूको घरमा ठोकिएका नोटहरूको विषयमा किन आवाज उठ्दैन? मिलिसकेको हो कि? संस्कृत र नैतिक शिक्षा कसले कसका लागि उठ्नै नसक्ने गरी मिल्कायो, त्यसको छानबिन खोजबिन हुनु पर्यो।
हजुर।
अनि यो चाहिँ जेनजी अल्फा वाइएक्स भनेर कहिलेसम्म गलत भाष्यमा रुमलिने हो?
हजुर।
यो पनि चाहिँ अलिकति बहस हुनु पर्यो। दिमागले चलाउने राजनीति राज्य हो।
हजुर।
युवाको भाष्य तयार पारेर दगुरेर छिटो हिँडेर विकास र सुशासन हुने हो र?
हजुर।
त्यो त विदेशमा ट्रम्प हेर्नुहोस्, मोदी हेर्नुहोस्, अर्को हेर्नुहोस्, को हेर्नुहोस्, उनीहरूको विचारले चल्ने कुरो हो, विचारले राज्य चलाउने हो। यहाँ चाहिँ यो बुढो नेता भयो, यसले सक्दैन, यहाँ भर्खरको युवा आउनुपर्छ, दगुर्नुपर्छ, दगुरेर छिटो हुने त होइन नि त।
हजुर।
अनि हाम्रो सिस्टम टेढो छ, नाच मिलेन भनेर उफ्रने कि नाच्ने ठाउँको सुधार गर्ने हो?
हजुर। हजुर।
लोकतन्त्रको नाममा छाडा बोल्नु कसैलाई नटेर्नु मात्र हो कि विगतमा भएका पूर्वाधारको सुरुवात गर्नु पनि हो?
हजुर।
अब हजुरको चाहिँ कृषि क्रान्ति ल्याउनुपर्छ भनेर चाहिँ कुर्नु मात्र विकास हो कि पूर्वकालमा भएको कृषि उत्पादनबाट विदेशमा पठाइएको अनाजको कुरा हुँदा गर्व महसुस त त्यसै हुन्छ। तर अहिले चाहिँ त्यसैमा पनि नीतिगत यी भ्रष्टाचारका कुराहरू आउँछन्।
हजुर
अब जुन चाहिँ कृषक हो, कृषकको तहमा पुग्दैन, पार्टीगत अनि तोक आदेश अनि पार्टीले दिएका तोकमा चलेकाले मात्रै पाउने, यो सिस्टमै गलत भयो कि सिस्टम गलत भयो। सिस्टमले गर्दाखेरि यो अवस्था आएको हो। यो सिस्टम ल्याउने मान्छेहरू अहिले मिल्नुपर्छ मिल्नुपर्छ भन्नुहुन्छ उहाँहरू।
हजुर
अब पहिल्यै मिल्दिया भइदिया भए हाम्रो देश अहिलेसम्म कहाँ पुगिसक्थ्यो होला भन्ने मेरा यी भनाइहरू हुन्।
हजुर हजुर।
यो सम्बन्धित निकायमा पुर्याउनु पर्यो कि सर, सबै बहस चलाउनु पर्यो।
हस् हस् हस्
हस्, नमस्कार।
हस्, धन्यवाद। हस्, धन्यवाद, नमस्कार। महेन्द्र छेत्री हुनुहुन्थ्यो देवदहबाट, उहाँले आफ्ना विचार राख्नुभयो। नीतिगत त्रुटिका कारणले गर्दा देशमा जुन खालको थङथिलो परेको अवस्था छ, यी राजनीतिक दलहरू चुनावी माहौलमा जसरी मिल्छन्, राष्ट्रहितका सवालमा त्यसै गरी उभिदिए देशले एक खालको मार्गचित्र कोर्न सफल हुने थियो। देशमा उत्पादन भएका चिजबिज निर्यातका लागि जसरी सरकारले पहल कदमी लिनुपर्ने थियो त्यो गर्न सकेको छैन। त्योभन्दा उत्पादनशील भूमिमा जुन खालको उर्वर माटो, जुन खालको उर्वर खेतीयोग्य जमिन छ, त्यो जमिनमा खेती गर्नका लागि पनि सरकारले हरेक हिउँदो बर्खामा मल, रासायनिक मल उपलब्ध गराउन सक्दैन, जसले गर्दा देशको उत्पादन पनि ह्रास भएर आइरहेको छ। यी राजनीतिक दलहरू आफ्ना स्वार्थका पगरीले गुथिने र आम नागरिकलाई केन्द्रमा राखेर जसरी आम नागरिकका मुद्दालाई स्थापित गराउनतर्फ अगाडि बढ्नुपर्ने थियो, त्यो गर्न नसकिसके पछाडि यी राजनीतिक दलहरूले स्थापित गरेकै बाटोहरूले गर्दा, नीतिले गर्दा, यी हिसाबले गर्दा देश अधोगतिमा छ भनेर आफ्नो विचार व्यक्त गरेर बिदा भइसक्नु भएको छ। यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले सरकार निर्वाचनको तयारीमा केन्द्रित रहेको बताएका छन्। 19औं संघीय संसद दिवसको अवसर पारेर आइतबार सिंहदरबारमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। मन्त्री सिन्हाले निर्वाचनपछि प्रतिनिधि सभालाई अझ जीवन्त बन्नुपर्ने आवश्यकता औँलाउँदै त्यसका लागि संसद सेवाका कर्मचारीहरूको भूमिका महत्त्वपूर्ण हुने समेत स्पष्ट पारे। उनले कानुन स्पष्ट, सरल, बोधगम्य र पठनयोग्य हुने गरी निर्माण गर्नका लागि सरकारले अध्ययनको कामलाई अगाडि बढाएको उल्लेख गर्दै त्यसमा संघीय संसदको कामलाई प्रभावकारी बनाउन त्यहाँका कर्मचारीहरूको योगदान उल्लेख्य हुने पनि जिकिर गरे। यता अनिल कुमार सिन्हाले आफू कुनै पनि खालको दबाव लिने पक्षमा नरहेको समेत बताएका छन्। के भन्दैछन्? यति बेला दर्शकको आगमनलाई हामी स्वागत गरेर यो प्रसङ्गतर्फ लाग्दैछौँ। नमस्कार हजुर। नमस्कार हजुर।
हजुर
नमस्कार हजुर।
नमस्कार हजुर।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
यो अहिले लगभग 20 वर्षभन्दा माथि भइसक्यो डुबान क्षेत्रको यो बुढीगण्डकी आयोजनाको बारेमा है।
हजुर
अनि अहिलेसम्म मान्छेको अलपत्र बन्ने काम गरिरहेको छ यो सरकारले।
हजुर
यसको बारेमा के गर्दा हुने हो? यसलाई के जनतालाई लाल पूर्जा फिर्ता दिनु पर्यो कि डुबान गरिदिनु के अरे यो जलविद्युत आयोजना बनाउनु पर्ने कुरा हो?
हजुर।
मान्छेहरू धेरै अब 35-36 हजार जति के अरे 35-36 सय जति मान्छेहरू त अलपत्रै बन्ने। यसको बारेमा अलिकति प्रचार गरिदिनुहुन्छ कि भनेर मैले अनुरोध गर्न खोजेको।
हस्, धन्यवाद। बुढीगण्डकी डुबान क्षेत्रबाट हुनुहुन्थ्यो उहाँ। उहाँले बुढीगण्डकी डुबान क्षेत्रले हामी प्रभावितहरूलाई जुन खालको सरकारले हाम्रा लाल पूर्जा लिएर जग्गा अधिग्रहण गर्नका लागि जुन लाल पूर्जा लिएको थियो, हामी लाल पूर्जा बुझाइसके पछाडि सरकारले पीडित मात्र भयौँ। यो सवाल सरकारसम्म पुर्याइदिनुका लागि र हामी 35-36 सय व्यक्ति जुन खालको परिवार जहाँ आश्रित छ त्यो आश्रित परिवारलाई त्यो प्रभावित क्षेत्रबाट अन्यन्त्र स्थानान्तरण गर्नका लागि उहाँले सरकार समक्ष आफ्ना आग्रह राखेर बिदा भइसक्नु भएको छ।
मन्त्री अनिल कुमार सिन्हाले आफू कसैको दबाव र प्रभावमा नपर्ने पनि जानकारी गराएका छन् र कर्मचारी नै सबैभन्दा कर्मचारीको भूमिका ठूलो हुने भएकाले कर्मचारीले आफ्नो कर्तव्य पालना गर्नका लागि पनि आग्रह गरेका छन्। के भन्दैछन् मन्त्री अनिल कुमार सिन्हातर्फ लागौँ।
अब संसद लोकतन्त्रको मुटु र मस्तिष्क, यस गरिमामय संस्थाको संसदीय अभ्यासलाई थप प्रभावकारी, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐनद्वारा संसद सेवाको गठन गरिएको स्मरणमा हरेक वर्ष मङ्सिर 28 गते संसद सेवा दिवस मनाउने गरिएको सन्दर्भमा आज यस संघीय संसद सेवा दिवसको अवसरमा संसदको मेरुदण्ड यहाँहरू सम्पूर्ण राष्ट्रसेवकहरू यहाँहरूप्रति शुभकामना व्यक्त गर्न पाउँदा तथा विभिन्न खेल तथा अन्य क्रियाकलाप र प्रतियोगिताहरूमा सहभागी भई विजेता हुनुभएका तथा सहभागी हुनुभएकाहरू पनि आफैमा पनि एउटा चाहिँ विजेता हुनुभएकोले म त्यसको लागि अत्यन्त हर्षित छु। आज हामी अत्यन्तै विषम स्थितिमा छौँ। हाम्रा धरोहरहरू क्षतिग्रस्त अवस्थामा रहेका छन्, मन जलेको छ। यो अवस्थामा पनि संसदको मेरुदण्डलाई यथास्थितिमा राख्न जुन प्रकृतिबाट यहाँहरूले आफ्नो उत्साह देखाउनु भएको छ, आफ्नो ऊर्जालाई थप ऊर्जाको निमित्त भनेर यो कार्यक्रमहरूको एक हप्ते कार्यक्रमहरूको आयोजना गर्नुभएको छ, यसले वास्तवमा आगामी दिनमा तपाईँहरूले संसदको निमित्त आफ्नो ऊर्जालाई यथोचित समयमा प्रयोग गर्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। यस्तो विषम परिस्थितिमा पनि विचलित नभएर यहाँहरू आगामी दिनहरूमा नयाँ सोच, नयाँ जाँगर, थप ऊर्जा र नयाँ पुस्ता सहितको प्रतिनिधि सभालाई जीवन्त बनाउन चाहना राख्नु भएको छ भन्ने मैले आशा गरेकै छु र यो वास्तवमा वास्तविकता पनि यही नै हो। हामी निर्वाचनको तयारीमा लागेका छौँ। निर्वाचन गरेपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनको निमित्त हामी सबैजनाको सहयोगको आवश्यकता रहेको छ। जनप्रतिनिधिमूलक सर्वोच्च संस्थाको रूपमा रही कानुन निर्माण गर्ने मुख्य जिम्मेवारी बोकेको संसदको विशेष सहयोगीको रूपमा संघीय संसद सेवालाई लिइन्छ। यो सेवा एक विशिष्टीकृत सेवा हो। संघीय संसदको कार्य सञ्चालनको लागि व्यावसायिक, निष्पक्ष र मर्यादित रूपमा अगाडि बढाउन संघीय संसद सेवाको भूमिका अहम रहेको छ। कानुनहरू स्पष्ट, सरल, बोधगम्य र पठनयोग्य हुने गरी निर्माण गर्नु आजको आवश्यकता हो। हामीले कानुन मन्त्रालयको तर्फबाट पनि एउटा कोसिस थाल्ने गरेका छौँ। कानुनका शब्दहरू छ, मानव स्रोत विकासका विभिन्न आयामहरू हुन्छन्। संघीय संसद सेवा दिवसको अवसरमा आयोजना गरिएको विभिन्न क्रियाकलापहरूबाट निश्चय पनि यस सेवाका लाई सधैँ मजबुत बनाई उहाँहरूको मञ्च रूपमा खेल्नुभएको भूमिकाप्रति म आभार व्यक्त गर्न चाहन्छु। संसदीय सेवालाई स्वायत्त बनाउने लगायतका विषयमा यस यहाँका युनियनको अध्यक्षज्यू रेणुका सुवेदीज्यूले उठाउनु भएको विषयमा मेरो विशेष ध्यानाकर्षण भएको छ। म यस कुरालाई आफ्नो छलफलको रूपमा आफ्नो मन्त्रालयमा पनि लिएर जानेछु। अन्त्यमा सरकार संघीय संसद सेवाको सुदृढीकरणको लागि आवश्यक नीतिगत तथा संस्थागत सहयोग गर्न प्रतिबद्ध रहेको कुरा अवगत गराउन चाहन्छु। आजको यस संघीय संसद सेवा दिवसको अवसरमा संघीय संसद सेवाले संविधान बमोजिम संसद सेवा, संसद र जनताको सेवामा उच्च व्यावसायिकता र उत्तरदायित्वका साथ निरन्तर आफ्नो कार्य जिम्मेवारी मार्फत योगदान पुर्याउन सफल होस् भन्ने कामना सहित।
दर्शकवृन्द, विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसदलाई बन्देज लगाउने प्रयास गरिरहेको आरोप लगाएका छन्। संघीय संसद सचिवालयको दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रतिनिधि सभाको विघटन गर्ने कामको सान्दर्भिकता नभएको जिकिर समेत गरे। सभामुख घिमिरेले सरकारले संसद सचिवालयका कर्मचारीको सेवा सुविधा र दरबन्दी घटाउने कामप्रति पनि असन्तुष्टि व्यक्त गरे। सरकारले संघीय संसदलाई आफू मातहतका कुनै शाखाको जस्तो व्यवहार गर्नु उचित नभएको भन्दै आक्रोश व्यक्त गरे। के भन्दैछन् विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेतर्फ लागौँ।
संसद सेवा अन्य निजामती सेवाभन्दा आधारभूत रूपमै फरक छ। निजामती सेवाले कार्यकारी यानि सरकारको आदेश पालन गर्छ, तर संसद सेवाले विधि निर्माताहरूलाई योग्य, सक्षम, प्रभावकारी पार्न योगदान गर्नुपर्दछ र गर्दछ। यहाँ कार्यरत कर्मचारीहरूले संविधानको भावना र जनआकांक्षालाई कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। संसदले बनाएका कानुन कार्यान्वयनमा सरकारको कामको नियमन गरी प्रभावकारी भूमिका खेल्नुपर्दछ र खेल्दछ। तपाईहरूले सत्ता पक्ष र प्रतिपक्षको द्वन्द्वमा कतै नझुकी तटस्थ रहेर सेवा दिन सक्नुपर्दछ। एक माननीय सदस्यले संसदमा शून्य समयमा बोलेको विषय होस् वा समितिमा उठेका गम्भीर मुद्दा वा त्यसलाई कानुनी रूप दिने काममा तपाईहरूको भूमिका प्रभावकारी हुनुपर्दछ। यो सेवामा संस्थागत स्मृति अथवा इन्स्टिट्युसनल मेमोरीको ठुलो भूमिका हुन्छ, जुन बारम्बार सदा भइरहने अन्य सेवामा काम गर्ने सेवाका कर्मचारीहरूबाट यस्ता कुराहरूको सम्भावना हुँदैन। संसद सेवालाई बन्द सेवाका रूपमा राखिनुको आफ्नै तर्क, आवश्यकता र अवस्था छ। यसका फाइदा र बेफाइदा दुवैलाई हामीले वस्तुनिष्ठ रूपबाट हेर्नुपर्दछ। यसले कर्मचारीमा विशिष्टीकरण, स्पेसलाइजेसन ल्याउँछ, संसदीय मर्यादा र गोपनीयता कायम राख्न सफल हुन्छ। कर्मचारीले राजनीतिक उतार चढावका बीच पनि आफ्नो व्यावसायिक धर्म र कर्तव्य पूरा गर्न सक्दछन्। सँगसँगै सङ्गठन सानो भएकोले वृत्ति विकासमा डेडलकको स्थिति पनि सिर्जना हुन सक्दछ। एउटै प्रकृतिको काममा दशकौँ रहँदा सृजनशीलतामा ह्रास पनि आउन सक्छ। साथै विशिष्ट क्षमताको विकास गरी योगदान गर्न सक्षम हुने अवस्था पनि सिर्जना गर्दछ। तसर्थ अब हामी यो सेवालाई केवल बन्द मात्र राख्ने होइन, यसलाई जीवन्त र गतिशील बनाउन सक्नुपर्दछ। कर्मचारीहरूको वृत्ति विकास, वैदेशिक अध्ययन र समय सापेक्ष तालिमका लागि नयाँ मापदण्ड र योजना तयार गर्नेतर्फ मेरो ध्यान गएको विषयमा तपाईँहरू जानकार नै हुनुहुन्छ भन्ने मैले ठानेको छु। संसद राजनीतिको केन्द्र हो। यहाँ विचारको टकराव हुन्छ, दलगत स्वार्थका बहसहरू हुन्छन्। यस्तो उच्च राजनीतिक तापक्रम भएको ठाउँमा कर्मचारीहरूले बरफ जस्तै शीतल र स्थिर भएर काम गर्नुपर्ने एउटा विशेष परिस्थिति रहन्छ। तपाईँहरू कुनै पनि राजनीतिक दलको कार्यकर्ता होइन, यो संस्थाको संरक्षक हो। जनप्रतिनिधिहरू आउने जाने क्रम चलिरहन्छ, तर सचिवालय एउटा त्यस्तो स्थायी खम्बा हो जसले संसदीय प्रणालीको निरन्तरता सुनिश्चित गर्दछ र प्रभावकारितामा विकास गरिरहन्छ। यसले स्थायी संसदको भूमिका निर्वाह गरेर एउटा महत्त्वपूर्ण जिम्मेदारी निर्वाह गर्दछ। तपाईँहरूको कलममा कसैको राजनीतिक आग्रह देखिनु हुँदैन, केवल संविधान र नियमावलीको अक्षर देखिनु पर्दछ। आजको यो ऐतिहासिक अवसरमा म एउटा गम्भीर विषयमा बोल्न बाध्य भएको छु। 2081 साल चैत्र 15 गते संसदमा आक्रमणको प्रयास सुरक्षा बलले असफल बनाएको थियो। अकारण संसदमा आक्रमणको प्रयास सुरक्षा बलले असफल बनाएको थियो। तर 23 भाद्र 2082 मा अचानक संसद भवनमा आक्रमण गरी दुखद र गम्भीर स्थिति सिर्जना गरियो। त्यसको लगत्तै भोलिपल्टको अथवा 24 गतेको हमलाबाट संसद भवनलाई प्रहार गरी ध्वस्त गर्ने काम भयो। 27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद आफैमा पूर्ण स्वायत्त निकाय हो। संसदको बजेटमा अर्थ मन्त्रालयले कैँची चलाउनु, कर्मचारीको सेवा सुविधा र दरबन्दीमा प्रशासनिक बाधा पुर्याउनु भनेको अप्रत्यक्ष रूपमा व्यवस्थापिकालाई कार्यकारीले नियन्त्रण गर्ने उल्टो प्रयास हो। संसदको आर्थिक र प्रशासनिक साँचो सरकारको हातमा मात्रै हुने हो भने यो संसदले कसरी सरकारमाथि निष्पक्ष निगरानी र सन्तुलित कामहरू गर्न सक्दछ? यो अहिलेको बहस, छलफल र तुरुन्तै कार्यान्वयनमा सुधार्नुपर्ने विषय हो भन्ने कुरा म राख्न चाहन्छु। म सरकारलाई संसदको स्वायत्ततामा आँच आउने कुनै पनि गतिविधि नगर्न यसै मञ्चबाट सचेत गराउन पनि चाहन्छु। संसद कमजोर हुनु भनेको लोकतन्त्र कमजोर हुनु हो र लोकतन्त्र कमजोर हुँदा अन्ततः राज्य नै असफल हुन जान्छ। यी सवालमा आजको यो दिवसले हामीलाई स्पष्ट दिशा निर्देश गरेर लाग्नु नै आजको संसद दिवसको एउटा सार्थकता हो भन्ने मेरो दृढ अठोट तपाईँहरूको अगाडि राख्न चाहन्छु। आज संसारभर र नेपालमा पनि नयाँ पुस्ता जेनजी आफ्ना मुद्दाहरू लिएर सडकमा छन्।
उनीहरू सिस्टममाथि प्रश्न गरिरहेका छन्। नेपालमा पनि भदौ 23 र 24 गते भएको आन्दोलनमा युवाले उठाएका मुद्दालाई सम्बोधन गर्ने थलो संसद नै थियो। ती सडकका आवाजहरूले संसदभित्रै वैधानिक ठाउँ पाउने थिए, तर त्यस्तो हुन नदिएर बर्बाद भएको अवस्थामा आज हामी छौँ। फेरि पनि यो विषय अदालतमा रहेकोले म धेरै भन्न चाहन्न। सम्मानित अदालतले समयमै न्यायिक निरूपण गर्ने नै छ भन्ने अपेक्षा गर्दछु। सडकको आन्दोलनले केवल दबाब दिन्छ, तर संसदले त्यसलाई कानुन र अधिकारमा बदल्छ। जेन्जी पुस्ताले खोजेको पारदर्शिता, सुशासनको मागलाई आगामी दिनमा संसदले पुरा गर्ने विश्वास दिलाउन जरुरी छ। फेरि पनि आन्दोलन र राजनीतिक शक्ति प्रदर्शनको क्षति संसदले भोग्नु नपरोस्। हामीले यो संस्थालाई यस्तो बनाउनुपर्छ कि नयाँ पुस्ताले आफ्नो भविष्य सडकमा होइन, संसदको निर्णयमा र सरकारको कार्यान्वयनमा देख्न सकोस्।
दर्शकवृन्द, सङ्घीय संसद विघटित प्रतिनिधि सभा संसद विघटन भइसके पछाडि हरेक जसो कार्यक्रममा विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आक्रोश पोखिरहेका छन्। यता नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र कार्यक्रम 3 बजेबाट सुरु भएको छ, जहाँ केपी ओली र ईश्वर पोखरेल अध्यक्षका प्रत्याशी दुवैजनाले सम्बोधन सम्पूर्ण गरिसकेका छन् र केपी ओलीको केन्द्रीय कमिटीमा 10 देखि 15% युवाहरूलाई छुट्याउनु पर्ने जुन मागका बीचमा जम्मा 5% मात्र युवा सहभागितालाई नेकपा एमाले लिने भएको छ। यिनै विविध विषयवस्तु र प्रसङ्गसँगै आजका लागि कार्यक्रम न्युज टुडेबाट बिदा माग्नै पर्ने बेला भएको छ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।